हाम्रो अधिवक्ता सुरेन्द्र भण्डारी जस्ताले यो देश हाँकिदिनुहुन्छ, सजिलैसँग हाँकिदिनुहुन्छ। मैले देखिसके यो देश हाँक्नको लागि मुटु बलियो भएको इन्द्र शाही जस्तो विद्वानले देश हाँक्न सक्छ। अब क र ख नपढिकन 10 पटक विद्या वारिधिको क्राउन लाएर यो देश हाँकिँदैन। यो सरकारलाई म भन्न चाहन्छु, 10 कक्षा 12 कक्षा नपढिकन 5 पटक र 10 पटक विद्या वारिधिको क्राउन लागेर यो देश हाँकिनेवाला छैन। अब यस्ता गुन्डा नाइकेहरूले हाँकेको देशमा हामी यो कानुनमा पनि हामी बस्नेवाला छैनौँ। यदि कानुन फेर्नुपर्छ भने पनि हामी अब तयार हुन्छ। ठुला बडा चिकित्सकहरू जो ब्रिफकेस भरेर त्यहाँको डिन बन्नु भएको छ, त्यहाँको डाइरेक्टर बन्नु भएको छ, त्यहाँको चाहिँ रजिस्ट्रार बन्नु भएको छ भने खबरदार, तपाईका खुट्टा अगाडि सर्न पाउने छैनन्, अब तपाईका हात अगाडि सर्न पाउने छैनन्। अब त्यो डाक्टर भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब त्यो वकिल भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब पत्रकार भ्रष्टाचारीलाई पनि हामी छोड्दैनौँ र यो सरकारलाई पनि छोड्दैनौँ। हाम्रो खुला चेतावनी छ। यहाँहरू रुगा लाग्दा सिङ्गापुर उड्नुहुन्छ, यहाँहरू पखाला लाग्दा थाइल्यान्ड भाग्नुहुन्छ, सजिलो छ। तर यहाँका झोलेहरूलाई त ल्याउनु पर्ला नि, त्यही वीर हस्पिटलको ट्रमा सेन्टरमा ल्याउनु पर्ला नि, यहाँका झोलेहरूलाई ल्याउनु पर्ला नि, त्यही टिचिङ हस्पिटलको शैयामा ल्याउनु पर्ला नि। त्यति बेला हामी पनि खबरदार भन्नेछौँ, हामी पनि एउटा इन्जेक्सन नलगाई तपाईँका झोलेहरूलाई शैयामा छटपटाइरहन बाध्य बनाउनेछौँ। यो राज्यको कुन कसको निर्देशन हो त्यो बिरामीलाई सेवाबाट वञ्चित गराउने, र कसको निर्देशन हो त्यो बिरामीलाई त्यहाँबाट निकालेर कस्टडीमा पुर्याउन खोज्ने? त्यस्ता तानाशाही निर्देशकहरूमाथि हामी खबरदारी गर्छौँ अब सेतो कोट लगाएर। अब त्यस्ता तानाशाहीलाई हामी सेवा दिने छैनौँ, सेवा दिन्छौँ अब टुँडिखेलमा बसेर।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, नेपालका लागि हामी नेपाली। यहाँ उपस्थित सम्पूर्ण आदरणीय नेपाली जनसमुदायप्रति म सल्युट व्यक्त गर्दछु, सम्मान व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। म महिला, पेसाले एउटा स्वास्थ्यकर्मी। 15 दिन अगाडि स्वास्थ्यकर्मी हाम्रा नर्सहरूलाई प्रहरीले बल जबरजस्ती दमन गरेर कारागारमा लगेर राखिएको थियो बिना कारण। आज देशमा नर्सहरू श्रम शोषणमा परेर काम गर्न नसक्ने, मानसिक तनावमा रहेर डिप्रेसनका रोगीका शिकार बन्न परेको अवस्था छ र आफ्नो मौलिक हकका लागि उनले आवाज उठाउँदाखेरि सेतो कोट लगाएका नर्सहरूलाई यिनै सरकारका निर्देशन र यिनै दलेका निर्देशनमा रहेर नर्स छोरीहरूलाई लगेर कठघरामा राख्ने यो प्रहरी प्रशासन, त्यही प्रहरी प्रशासन हिजो भ्रष्टाचार विरुद्धको आवाज निकाल्दाखेरि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाही जस्ता अरू युवाहरूलाई कस्टडीमा लाने प्रशासनप्रति हामी घोर आपत्ति, हाम्रो विरोध। यहाँ भन्दा निन्दनीय कार्य यो राज्यमा केही पनि हुँदैन, यो विश्वमा केही पनि हुँदैन भन्न चाहन्छु। अर्को कुरा, स्वास्थ्य संस्थामा लगेर राखेको बिरामी जो शैयामा बसेर छटपटाइरहेको छ, म हिजो मात्रै मेरो 14 दिनको आमरण अनसन पछाडि हिँडेर म अस्पतालको ट्राउमा सेन्टरमा गएँ र मैले ज्ञानेन्द्र भाइलाई भेटेँ। उहाँलाई बान्ता आइरहेको छ, उहाँले बोल्न सक्नु भएको छैन। एउटा स्वास्थ्य कर्मीको एउटा मानवीयता, त्यो बिरामीलाई छिटोभन्दा छिटो उपचार गरेर अस्पतालमा भर्ना गर्नु छोडेर यो राज्यको कुन कसको निर्देशन हो त्यो बिरामीलाई सेवाबाट वञ्चित गराउने, र कसको निर्देशन हो त्यो बिरामीलाई त्यहाँबाट निकालेर कस्टडीमा पुर्याउन खोज्ने? त्यस्ता तानाशाही निर्देशकहरूमाथि हामी खबरदारी गर्छौँ अब सेतो कोट लगाएर। अब त्यस्ता तानाशाहीलाई हामी सेवा दिने छैनौँ, सेवा दिन्छौँ अब टुँडिखेलमा बसेर सेवा दिन्छौँ। अब नेपाललाई माया गर्ने, साँच्चीकै माया गर्ने राष्ट्रप्रेमी नेपालीहरूलाई। हुन त सजिलो छ, यहाँहरू रुगा लाग्दा सिङ्गापुर सजिलो छ, तर यहाँका झोलेहरूलाई त ल्याउनु पर्ला नि, त्यही वीर हस्पिटलको ट्रमा सेन्टरमा ल्याउनु पर्ला नि, यहाँका झोलेहरूलाई ल्याउनु पर्ला नि, त्यही टिचिङ हस्पिटलको शैयामा ल्याउनु पर्ला नि। त्यति बेला हामी पनि खबरदार भन्नेछौँ, हामी पनि एउटा इन्जेक्सन नलगाई तपाईँका झोलेहरूलाई शैयामा छटपटाइरहन बाध्य बनाउनेछौँ। दमन विरुद्धका लागि दमन, विरोध विरुद्धका लागि विरोध। तपाईहरू एउटा अस्पतालमा बसेर भ्रष्टाचार मौलाइरहनु भएको छ, त्यो डाक्टर भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब त्यो वकिल भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, अब पत्रकार भ्रष्टाचारीलाई पनि हामी छोड्दैनौँ र यो सरकारलाई पनि छोड्दैनौँ। हाम्रो खुला चेतावनी छ, हामी पेसाले स्वास्थ्यकर्मी, हाम्रो मन कमलो छ, हामी सेवा दिन्छौँ, तर त्यो होइन कि सेवा दिने हातलाई तपाईहरू बन्देज गर्ने कुनै पनि निर्देशन खबरदार नगर्नुहोला। म यो सभाबाट भन्दैछु, मेरो स्वास्थ्यकर्मीका ठुला बडा चिकित्सकहरू जो ब्रिफकेस भरेर त्यहाँको डिन बन्नु भएको छ, त्यहाँको डाइरेक्टर बन्नु भएको छ, त्यहाँको चाहिँ रजिस्ट्रार बन्नु भएको छ भने खबरदार, तपाईका खुट्टा अगाडि सर्न पाउने छैनन्, अब तपाईका हात अगाडि सर्न पाउने छैनन्। अब हामी पनि नेपाली नागरिक हौँ, हाम्रो पनि नागरिक सर्वोच्चताको कुरा छ, हाम्रो पनि सार्वभौम सत्ताको अधिकारको कुरा छ। यो सिङ्गो 3 करोड नेपाली माथिको प्रहार हो र यो प्रहारको पाई पाई चुक्ता गर्नुपर्छ। यो सरकारले पाई पाई चुक्ता गर्नुपर्छ। अब हामी सडकमा बस्न परे पनि तयार छौँ र भ्रष्टाचारी संसदको गेटमा आएर बोल्नु परे पनि हामी तयार छौँ। मैले अघि नै भनिसकेँ, जुन आज आमरण अनसनको उद्घोष गर्नुभएको भाइ, उहाँलाई म सम्मान गर्छु र म यो मञ्चबाट भन्दैछु, म उहाँको लागि स्वास्थ्यकर्मी व्यवस्था गर्छु, उहाँलाई तलमाथि केही पनि हुन दिन्न, उहाँको लागि 24 घण्टा नर्स व्यवस्था गर्ने जिम्मेवारी म लिन्छु। र सम्पूर्ण नागरिकहरू, अब हामी सुत्ने बेला छैन, अब हामी सेवा गर्ने अस्पतालको शैयामा भ्रष्ट व्यक्तिहरूलाई उपचार गर्नेवाला छैनौँ। अब उपचार गर्छौँ भने टुँडिखेलमा आएर सभ्य, शान्ति र अभ्रष्ट नागरिकहरू, सत्य नागरिकहरूलाई हामी सेवा गर्छौँ। यति भन्दै म पुनः यो सरकारप्रति जति गाली गरे पनि, जति खेद गरे पनि, जति विरोध गरे पनि यसको कुनै मूल्य छैन, यो अति नै कमी हुन्छ र यो सरकारले आफूलाई सुधार्ने अथवा यो सरकारबाट आफू हटेर सक्नेलाई सरकार चलाउन दिए हुन्छ। हाम्रो अधिवक्ता सुरेन्द्र भण्डारी जस्ताले यो देश हाँकिदिनुहुन्छ, सजिलैसँग हाँकिदिनुहुन्छ। मैले देखिसकेँ यो देश हाँक्नको लागि मुटु बलियो भएको के अरे हाम्रो भाइ ज्ञानेन्द्र शाही जस्तो विद्वानले देश हाँक्न सक्छ। अब क र ख नपढिकन 10 पटक विद्यावारिधिको क्राउन लाएर यो देश हाँकिँदैन। यो सरकारलाई म भन्न चाहन्छु, 10 कक्षा 12 कक्षा नपढिकन 5 पटक र 10 पटक विद्यावारिधिको क्राउन लागेर यो देश हाँकिनेवाला छैन। अब यस्ता गुन्डा नाइकेहरूले हाँकेको देशमा हामी यो कानुनमा पनि हामी बस्नेवाला छैनौँ। यदि कानुन फेर्नुपर्छ भने पनि हामी अब तयार हुन्छौँ। हाम्रो नागरिक सर्वोच्चताको कुरा, हाम्रो शक्ति पृथकीकरणको कुरा, हाम्रो राज्यले दिने सम्पूर्ण मौलिक हक र अधिकारको कुरामा हामी अब एक हुनुपर्छ। सम्पूर्ण नागरिकलाई म आह्वान गरेँ, म पोखराबाट आएको हुँ, म 1.5 महिना भइसक्यो म काठमाडौँमा। म यो स्वास्थ्य र शिक्षाको व्यापारको विरुद्धमा म यो अभियानमा हिँडेको छु। म 6 महिनादेखि म प्राध्यापक हुँ, मैले कलेजको जागिर राजीनामा गरेर आज म यो सडकमा आएको छु। यसरी नै अब सत्यका लागि लड्ने हरेक नागरिक अब सडकमा आउन जरुरी छ। म आह्वान गर्छु, यहाँहरू आउनुहोस्, नुन चिउरा खाएर भए पनि यो देश बचाउनु पर्छ, यो देशलाई बेच्न दिनु हुँदैन। र यो स्वास्थ्य र शिक्षा हरेक नेपालीका पहुँचमा निशुल्क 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 नै पुर्याउनु पर्छ। यो हाम्रो माग हो। यी भ्रष्ट सत्ताधारीहरूलाई अब नाङ्गो बनाएर सडकमा निकाल्नुपर्छ। धन्यवाद।
सम्पूर्ण महानुभावहरूलाई यस नेपालका लागि नेपाली अभियानमा हामी जति पनि यहाँ उपस्थित भएका छौँ, यो चाहिँ हामी राष्ट्रप्रेमी देशभक्तिहरू, हामी देश बचाउनका लागि, राष्ट्र निर्माणका लागि, राष्ट्र विरोधी कार्यहरू, नागरिक विरोधी कार्यहरू जे जति भएका छन् त्यसको विरोधका लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई मेरो हार्दिक आभार छ। र हामी चाहिँ हाम्रो यो सरकारले अहिले किन यसरी व्यथिति, दमन, बलात्कार, हत्या किन यसरी बढाइरहेको छ, किन नियन्त्रण गर्न सकिरहेको छैन? देशमा यति धेरै चरम व्यथिति छ, भ्रष्टाचार छ, यसलाई किन नियन्त्रण गर्न सक्दैन? उसले चाहेर पनि गर्न सकिरहेको छैन, किनकि यहाँ बाह्य शक्तिहरूको चलखेल छ। ऊ सरकारले आफ्नो देशको आफ्नो दलको स्वार्थमा, दलीय स्वार्थमा लागेर राष्ट्र बेच्न लागिरहेको छ। हामी नेपालीहरूलाई दुःख शास्ति भइरहेको छ। हामी मेलम्चीको पानी खाने भनेर कतिन्जेलसम्म पर्खेर बस्ने, आज पनि फेरि मेलम्ची पानी अझै कति पर जाने हो थाहा छैन। हामीले स्वच्छ वातावरणमा, धुवाँ धुलो मुक्त वातावरणमा यो कहिले बाँच्न पाउने? हामीले वाक स्वतन्त्रता छ, तर पनि हामीले किन ज्ञानेन्द्र शाही जस्तो जो शान्तिपूर्ण आन्दोलनमा उपस्थित भएर आफ्नो भनाइ राखे बापत उहाँलाई चाहिँ जबरजस्त पक्राउ गरेर पनि कस्टडीभित्र पनि उहाँलाई चाहिँ अमानवीय व्यवहार, निन्दनीय व्यवहार भइरहेको छ। यो चाहिँ जेनेभा सन्धि, यातना विरुद्धको महासन्धि पनि विरुद्ध भएको छ। यो कार्य चाहिँ तत्काल बन्द गर्नुपर्छ। यो कार्यलाई अझै हटाइदिनुपर्छ। सरकारको आँखा खुलोस्। यत्रो हाम्रो यो अभियानले सरकारलाई अझै आँखा खुलोस्। अझै पनि आँखा खुल्दैन भनेदेखि नेपाल, हामी नेपालीहरू, हामी नागरिकहरू अझै हामी यस कार्यका विरुद्धमा जानुपर्ने हुन्छ। हाम्रो मानव अधिकार आयोग लगायत अन्य संस्थाहरूले पनि किन यसरी राष्ट्रले नागरिकका अधिकारहरूलाई कुण्ठित पारिरहेको छ, नागरिकको स्वतन्त्रतालाई हनन गरिरहेको छ, नागरिकलाई दुःख शास्ति दिइरहेको छ, त्यस पक्षमा बोल्दैन भने हामीले अब नेपाल कसरी सोच्ने? हाम्रो यो राष्ट्र हाम्रो हो, यो सरकार हाम्रो हो भनेर कसरी हामीले अनुभूति गर्ने? दुई तिहाईको सरकार आज जे पनि गर्न सक्छ भनेर एउटा नागरिकलाई संविधानले दिएको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्दैछ। के यो सरकारले राम्रो गर्दैछ? हामी अब आज यस सडक सडकमा आएर हामीले आवाज उठाउनु परेको छ। यो आवाज मेरो मात्रै होइन, सम्पूर्ण नागरिकहरू यहाँ उपस्थित मात्र होइन, घर घरमा बस्नुभएका व्यक्तिहरूको पनि मन मनमा छ कि यो सरकारले राम्रो गरिरहेको छैन, भ्रष्टाचार भएर बढिरहेको छ, लुटतन्त्र बढिरहेको छ, तर पनि सरकार किन टुलु टुलु हेरेर बसिरहेको छैन, किन केही गर्न सकिरहेको छैन? वाइट बडी कहाँ गयो? निर्मला पन्तको हत्या किन त्यसको छानबिन गर्न सक्दैन? आज यति धेरै चरम व्यतिथि, महिला हिंसा, यति धेरै मानव विरोधी कार्यहरू भइरहेका छन्, त्यो सरकारलाई हामीले भन्नै पर्ने हुन्छ। र यति भन्दा पनि सरकार अझै सचेत हुँदैन, अझै चाहिँ अग्रगामी मार्ग लिएर हिँड्दैन, अझै चाहिँ नागरिकहरूलाई उसका अधिकारहरू प्रयोग गर्न दिँदैन भने अझै यसको विकल्प सोच्नुपर्ने हुन्छ। यो सरकारले अब राम्ररी सोच्नुपर्ने हुन्छ कि यहाँ मैले गरेका क्रियाकलापले, सरकारले गरेका क्रियाकलापले नागरिकलाई कतिसम्म चाहिँ फाइदा पुगिरहेको छ अथवा कतिसम्म चाहिँ हानि पुर्याइरहेको छ, त्यो सोच्नुपर्ने हुन्छ। र मेरो चाहिँ यस अभियानमा पूर्ण सहमत छ, पूर्ण साथ सहयोग रहनेछ र युवा साथ सहयोग हामी सबैले यस नेपालका लागि नेपाली अभियानलाई अगाडि लिएर गएर हाम्रो राष्ट्र निर्माणलाई, राष्ट्र चाहिँ बचाउनतर्फ चाहिँ हामी लाग्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद अधिवक्ता शान्ता पन्तज्यू। अब म अर्को वक्ताको रूपमा आजदेखि हाम्रो ज्ञानेन्द्र शाहीजीको रिहाईको लागि आमरण अनसन बस्दै हुनुहुन्छ केएन बस्यालज्यू। उहाँलाई म आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्छु। केएन बस्यालज्यू आफ्नो छोटो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।